तर तपाईँ नवोदयको फी स्ट्रक्चर हेर्नुहोस्, होइन, फी स्ट्रक्चर हेर्नुहोस्, एकदम माइल्ड राखेका छौँ। र अब्जेक्टिभ के छ भने यो एउटा एकाडेमिक सर्भिस पनि हो सोसाइटीको लागि। र अहिले हामी त्यो हाम्रो निरकुमार सरलाई पनि ल्याएका छौँ, उहाँ पनि टिममा हुनुहुन्छ। निरकुमार सरलाई स्कुलको जिम्मा दिएका छौँ।
अब धरानमा बोर्डिङ स्कुलहरू अलि महँगै छन्। हामीले नवोदय विद्या मन्दिरमा चाहिँ लगभग लगभग धरानको बोर्डिङहरूमध्ये कम शुल्कमा गुणस्तरीय शिक्षा।
के छ सर यसको नयाँ योजना, नयाँ भिजन, मिसन?
सबभन्दा पहिलो कुरो त शिक्षा सर्वसुलभ हुनुपर्छ, सामान्य जनताको पहुँचभित्र शिक्षा हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। अब पढाइ आफ्नो ठाउँमा छ, अध्ययन आफ्नो ठाउँमा छ, सबै कुरा आफ्नो ठाउँमा छन्, तर विद्यार्थीको सर्वाङ्गीण विकासको लागि विद्यार्थीलाई एउटा सामाजिकीकरणको प्रक्रियामा सहज तरिकाले लानको लागि र ऊभित्र रहेको विभिन्न प्रतिभाहरूको प्रस्फुटन गर्नको लागि हामीले विभिन्न प्रकारका गतिविधिहरू, विभिन्न प्रकारका कार्यक्रमहरूको तय गरेका छौँ। जस्तै सिङ्गिङ भयो, डान्सिङ भयो, त्यस्तै गरी क्विज भए, स्पोर्ट्स एक्टिभिटिजहरू भए। एउटा विद्यालयले सकेसम्मका सम्पूर्ण गतिविधिहरू जति गर्न सकिन्छ ती सबै हामीले समेट्ने कोसिस गरेका छौँ।
अहिले यो नवोदय अलिक फरक ढङ्गले चल्न खोजेको हो सर अहिले।
नवोदय विद्या मन्दिरको विषयमा अस्ति हामीले प्यारेन्ट्स डेको आयोजना गरेको थियौँ। प्यारेन्ट्स डेको आयोजना गर्दाखेरि पनि हाम्रो प्रमुख अतिथि धरान उपमहानगर शिक्षा महाशाखाका प्रमुख गणेश खचौडाजीले पनि कार्यक्रममा सम्बोधन गर्दै भन्नुभयो, नवोदय विद्या मन्दिर धरानका स्कुलहरूमध्ये स्कुलहरूमा अलिक भिन्न धारबाट फरक पहिचान बनाएर चलिरहेको छ। भन्न खोजेको नवोदय विद्या मन्दिरले एउटा संस्कारयुक्त शिक्षा, व्यावहारिक सिपयुक्त शिक्षा र आफ्ना विद्यार्थीहरूलाई आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा चाहिँ विशेष जोड दिएको छ भन्ने नै उहाँको आशय हो, हैन। र हाम्रो पनि भनाइ कस्तो भन्दाखेरि चाहिँ अब धरानमा बोर्डिङ स्कुलहरू अलिक महँगै छन्, सबै अभिभावकहरूले भन्ने कुरा पनि यही नै रह्यो, हैन। तर हामीले चाहिँ कोरोना पछाडि विश्व नै एउटा रिसेसन, जुन आर्थिक मन्दीको चपेटामा परिरहेको अवस्थामा अब धरानका अभिभावकज्यूहरू पनि आर्थिक मन्दीमै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले नवोदय विद्या मन्दिरमा चाहिँ लगभग लगभग धरानको बोर्डिङहरूमध्ये नवोदय विद्या मन्दिरले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ नवोदय विद्या मन्दिर हो।
विद्यार्थीहरूलाई के के सुविधा दिनुभएको छ सर अहिले?
विद्यार्थीहरूलाई विशेष गरेर म त भन्ने गर्छु, हाम्रोमा 1500 देखि मन्थली फिस सुरु छ प्ले ग्रुपको, पिजीको, होइन। 1500बाट 1700, 1800, 1900 हुँदै एकदमै कम शुल्क छ भनौँ न। हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई साइन्स विज्ञान पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई साइन्स पढ्ने स्टुडेन्टको लागि हामीले साइन्स ल्याबको व्यवस्था गरेका छौँ। हामी सानैबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई साइन्सको प्र्याक्टिकल हामी गराउँछौँ। त्यसै गरेर हामीले कम्प्युटर ल्याब पनि हामीले व्यवस्था गरेको छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो अहिले 21औँ शताब्दी एउटा इन्फर्मेसन टेक्नोलोजीको शताब्दी मानिन्छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कम्प्युटर ल्याबमै राखेर पनि हामी चाहिँ उनीहरूलाई प्र्याक्टिकल गराउँछौँ। अब तपाईँहरूलाई थाहै छ, धरानमा मलाई लाग्छ कतिपय धेरै स्कुलहरूमा साइन्स ल्याब नहोला, कम्प्युटर ल्याब नहोला, तथापि ती स्कुलहरूको फी अहिले पनि हेर्ने हो भने नवोदय विद्या मन्दिरको भन्दा धेरै नै छ। त्यसले गर्दाखेरि पनि म के भन्छु भने हामीले भौतिक रूपमा हरेक सुविधा पनि दिएका छौँ। साइन्स ल्याब, कम्प्युटर ल्याबदेखि लिएर स्पोर्ट्सदेखि लिएर अतिरिक्त क्रियाकलापको लागि धेरै मात्रामा हामी यहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्छौँ र त्यो यति गरिरहँदाखेरि पनि हामीले चाहिँ कम शुल्कमा, धेरै शुल्क नलिकन कम शुल्कमा चाहिँ गुणस्तरीय शिक्षा, संस्कारयुक्त शिक्षा, व्यावहारिक शिक्षा र आत्मनिर्भर बन्ने र रोजगारमुखी शिक्षा चाहिँ नवोदय विद्या मन्दिरले प्रदान गर्दै आइरहेको छ। फरक ढङ्गले के छ भन्दाखेरि नवोदय विद्या मन्दिरलाई लगभग लगभग एक वर्ष भयो हामीले अन्नपूर्ण चोकमा ल्याएको यो विद्यालयको स्वामित्व हामी समग्र नवोदय +2 युएन कलेजले ग्रहण गरेको।
यस पछाडि हामीले नवोदय विद्या मन्दिरलाई चाहिँ एउटा नमुना विद्यालयको रूपमा बनाउनुपर्छ भन्ने हामी सोचमा छौँ। हामी आफै पनि, म आफै प्रिन्सिपल लगायत यस विद्यालयको अध्यक्ष तथा निर्देशक हाम्रो ज्ञानेश्वर झा सर, उहाँको एकाडेमिक एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो अहिले यस सेसनबाट निलकुमार राई पनि विद्यालय स्कुल इन्चार्जको रूपमा आउँदै हुनुहुन्छ र उहाँ पनि धरानमा एउटा नामी चर्चित एउटा विद्यार्थीहरूलाई कसरी सक्षम योग्य बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ भन्ने कुरामा धेरै अनुभवी सर हुनुहुन्छ निलकुमार राई। हाम्रो एउटा टिम छ जो हामी यहाँको जस्तै प्रिन्सिपल, निर्देशक, स्कुल प्रोग्राम इन्चार्ज, हामी आफै पनि चाहिँ यो संस्थाको लगानीकर्ता पनि हौँ र एउटा प्राज्ञिक बौद्धिक व्यक्तित्वहरूले सञ्चालन गरेको विद्यालय पक्कै पनि गुणस्तरीय शिक्षा प्रदान गर्छ भन्ने कुरामा यो के अरे सर्वविदितै छ होइन। त्यस्तै गर्दाखेरि पनि हामीले चाहिँ अब नवोदय विद्या मन्दिर स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई हरेक क्षेत्रबाट यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ हामीले फरक ढङ्गबाट के गरिरहेका छौँ भन्दाखेरि चाहिँ विद्यालय त धेरै छन्, स्कुलहरू त धेरै छन् होइन, तर नवोदय विद्या मन्दिरमा आइसकेको विद्यार्थी चाहिँ कमसेकम उसलाई हामीले सिप सिकाउनुपर्छ। अहिलेको 21औँ शताब्दीमा स्किल नसिकेका विद्यार्थी, सिप नसिकेका विद्यार्थी चाहिँ भविष्यमा उनीहरूलाई रोजगारी प्राप्त गर्न गाह्रो हुन्छ, आफ्नो खुट्टामा उभिन सक्दैनन्, आत्मनिर्भर नबने पछाडि होइन भोलिको दिनमा उनीहरूलाई गाह्रो हुन्छ भनेर नवोदय विद्या मन्दिरले चाहिँ मैले भनेकै छु, नवोदय विद्या मन्दिरको प्रतिबद्धता छ आत्मनिर्भर, व्यावहारिक र रोजगारमुखी शिक्षा नवोदय युएनको प्रतिबद्धता भनेर हाम्रो एउटा नारा पनि छ। त्यसले गर्दाखेरि हाम्रो विद्यालयमा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरू, पढ्न आएका विद्यार्थी भाइ बहिनीहरू सबैले स्किल सिकोस्, सिप सिकोस्, भोलि आफ्नो खुट्टामा आफै उभिन सक्ने होस् र रोजगारी प्राप्त गरोस्, त्यो किसिमको व्यवहारिक शिक्षा प्रदान गर्ने नवोदय विद्या मन्दिरको एउटा उद्देश्य रहेको छ र हामीले त्यो त्यसरी नै हामीले चाहिँ अहिले विद्यालयहरू सञ्चालन गरिरहेको छौँ।
भनेपछि यो सानै कक्षादेखि माथिल्लो कक्षासम्म राम्रो शिक्षा होस् भनेर अहिले यो सानो कक्षालाई पनि जोड दिनुभएको हो।
एकदम सानो कक्षाबाटै भोकेसनल, अब एउटा लाइफ स्किल पनि भन्छ होइन, सानो कक्षाबाटै हाम्रो मानव जीवनमा व्यवहारिक ज्ञानको लागि, व्यवहारिक शिक्षाको लागि के के कुराहरू चाहिन्छ त होइन। धेरै जसो हिजोको दिनमा चाहिँ एउटा सैद्धान्तिक शिक्षा मात्र थियो। सैद्धान्तिक शिक्षा थ्योरिटिकल चाहिँ एजुकेसन लिएको कारणले गर्दा आज नेपालमा धेरै बेरोजगारको सङ्ख्या, एउटा शैक्षिक बेरोजगार, बौद्धिक बेरोजगारको सङ्ख्या धेरै बढेर गयो। हातमा फर्स्ट क्लास सर्टिफिकेट छ तर स्किल छैन होइन, सिप छैन। त्यसले गर्दा धेरै बेरोजगारी भएको कारणले गर्दा नवोदय विद्या मन्दिरले चाहिँ सिपयुक्त शिक्षा प्रदान गर्नुपर्छ, स्किल सिकाउनुपर्छ बच्चाहरूलाई सानैबाट होइन, विभिन्न जानरा विभिन्न विधामा होइन सिकाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ IT सम्बन्धी, कम्प्युटर सम्बन्धी, विज्ञान सम्बन्धी, फुड एन्ड टेक्नोलोजी सम्बन्धी हरेक कुराहरूमा, जस्तै कृषि सम्बन्धी पनि होइन, विभिन्न चाहिँ हामीले बच्चाहरूलाई सानैबाट चाहिँ एउटा थ्योरिटिकल सँगसँगै प्र्याक्टिकल नलेज पनि दिनुपर्छ र प्र्याक्टिकल एजुकेसनमा विशेष जोड दिनुपर्छ भन्ने नै हो। नतिजा एकदम राम्रै छ। धरानमा नवोदय विद्या मन्दिरको इतिहास एसईमा धरान प्रथम भएको इतिहास पनि छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूमा पनि एउटा व्यक्तित्व विकासको लागि हामी एक्स्ट्रा एक्टिभिटिजहरू गरिरहन्छौँ। हामीले विशेष गरेर कम्युनिकेटिभ क्लासेसहरूको लागि, ह्यान्डराइटिङको लागि होइन, हामीले स्पोर्ट्सको लागि एक्स्ट्रा हामीले सर म्यामहरू राखेर चाहिँ उनीहरूलाई ट्रेनिङ दिइरहेका छौँ। म्युजिकको लागि, डान्सिङको लागि होइन, हरेक कुराहरूबाट चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अध्ययन सँगसँगै, पढाइ सँगसँगै, शैक्षिक क्रियाकलाप सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि हामीले विशेष चाहिँ जोड दिइरहेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ नवोदय विद्या मन्दिरका विद्यार्थीहरू भोलिका दिनमा पनि एउटा दक्ष जनशक्तिको रूपमा, प्रतिभावान र प्रतिभाशाली एउटा मेन पावरको रूपमा उनीहरू हुनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
11-12मा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नतिजा एकदमै राम्रो छ। जेनेरल्ली हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न स्तरमा विभिन्न लेभलमा चाहिँ उत्कृष्ट नतिजा लिएर आइरहेको छ हैन। अहिले 11मा हामीले सञ्चालन गरेको science, hotel management, computer science र म्यानेजमेन्ट विषयहरूमा लगभग लगभग यो एक नम्बर प्रदेशको सबै जिल्लाहरूबाट विद्यार्थीहरू यहाँनिर पढ्न आएका छन् र ती विद्यार्थीहरूले उत्कृष्ट नतिजा लिएर 11-12 पनि उत्तीर्ण गरेका छन् कतिले। र अहिले पनि हाम्रो यो नवोदय विद्या मन्दिर नवोदय +2 मा धेरै जिल्लाबाट धेरै विद्यार्थीहरू धेरै सङ्ख्यामा राम्रा राम्रा विद्यार्थीहरू, प्रतिभावान विद्यार्थीहरू, प्रतिभाशाली विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेका छन्।
अहिले नवोदय स्कुल के नयाँ ढङ्गले सञ्चालन हुन लागेको हो सर यो खासमा?
नवोदय एउटा पुरानो स्कुल हो होइन, 2045मै भएको स्कुल हो। बिचमा अलिकति डिस्टर्ब थियो, तर हामीले फेरि एउटा न्यू सेटअपमा यसलाई लग्न कोसिस गरिरहेका छौँ। हाम्रो त अम्ब्रेला छ, तपाईँलाई थाहा छ, यहाँ बिएचएन प्रोग्राम पनि छ, यहाँ बिबिएस प्रोग्राम पनि छ, +2 नै सबभन्दा अब यो स्टेटकै नम्बर 1 इन्स्टिट्युट हो। हामीहरू रुटबाट नै यसलाई अगाडि लग्न खोजिरहेका छौँ। त्यसमा न्यू इस्टाब्लिसमेन्ट, न्यू एकाडेमियाको सँगै एउटा राम्रो मेन पावरहरूलाई हामीले हायर गरेर राम्रोसँग चलाउँ भनेर लागेका छौँ। किन जबसम्म हाम्रो रुट राम्रो हुँदैन त्यसको रिजल्ट राम्रो हुँदैन। त्यो स्कुल त बेसिक कुरा हो, इम्पोर्टेन्ट कुरा हो। र अहिले हामी त्यो हाम्रो निरकुमार सरलाई पनि ल्याएका छौँ, उहाँ पनि एउटा टिममा हुनुहुन्छ। निरकुमार सरलाई स्कुलको जिम्मा दिएका छौँ हामी, उहाँ स्कुल हेर्नुहुन्छ बेसिकली। मोनिटर त अब हामी पनि गर्छौँ, म पनि गर्छु, अब प्रिन्सिपल सरले पनि गर्नुहुन्छ। तर उहाँलाई बेसिकली एउटा हामीले टार्गेट दिएका छौँ, त्यो क्वालिटी एजुकेसनलाई हामीले फरवर्ड गरौँ, त्यसलाई राम्रोसँग अगाडि बढाउँ, यो हाम्रो अभिप्राय हो। किनभने एजुकेसन इम्पोर्टेन्ट कुरो हो। धरानमा अहिलेसम्मको एउटा जो मेथोडोलोजी अफ टिचिङ छ, जुन ढङ्गले छ, रटाएर यता गरेर उता गरेर स्टुडेन्टलाई पास गराउने प्रवृत्ति छ, त्यो क्रिएटिभ होस्, एउटा क्रिएटिभ अकुमेन्ट होस् यसमा। र भोलि यही केटाकेटीहरू अगाडि हायर स्टडिजहरू लिएर जब हायर स्टडी रिसिभ गर्छन् भने एउटा क्यापेबल ह्युमन रिसोर्स बनोस् कन्ट्रीको लागि। त्यो हामी स्क्रेचबाट थाल्छौँ, स्क्रैपबाट थाल्छौँ र एउटा राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। एकाडेमिक एक्टिभिटिज सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई ब्लेन्डिङ गरेको छौँ, किनभने खालि किताब पढाएर मात्रै हुँदैन कि स्टुडेन्टको पर्सनालिटी पनि डेभलपमेन्ट हुनुपर्छ कि त्यो पर्सनालिटी डेभलपमेन्ट हुनुपर्छ र यसलाई ब्लेन्डिङ गरेर राम्रोसँग अगाडि लगौँ भन्ने लागेको छ। र राम्रो मेन पावरहरू हामी हायर गरेका छौँ, राम्रोसँग चल्छ भन्ने विश्वास छ। र सँगसँगै के छ भने अब्जेक्टिभ फुलफिल हुन्छ, हामीले जो एजुकेसनको अब्जेक्टिभ छ हाम्रो त्यो फुलफिल हुन्छ, राम्रो हुन्छ भन्ने मेरो मान्यता छ। किनभने यहाँ डिफ्रेन्ट स्कुल्सहरू छन्, आफ्नो आफ्नो ढङ्गले गरिरहेका छन्, तर हाम्रो एउटा अम्ब्रेला भएको हुनाले तलदेखि माथिसम्म एउटा कोअर्डिनेट गरेर स्टुडेन्टलाई कुनै ठाउँमा नजाओस्। र अर्को यहाँ व्यापारीकरण छ, तपाईँलाई एउटा कुरा म भन्छु, व्यापारीकरण छ हरेक ठाउँमा, तर तपाईँ नवोदयको फी स्ट्रक्चर हेर्नुहोस् होइन, फी स्ट्रक्चर हेर्नुहोस्, एकदम माइल्ड राखेका छौँ। र अब्जेक्टिभ के छ भने यो एउटा एकाडेमिक सर्भिस पनि हो सोसाइटीको लागि, यो एकाडेमिक सर्भिस पनि होस्, मोडरेट फी लिएर हामी एकाडेमिक सर्भिस दिइरहेका छौँ र त्यही केटाकेटीहरू हायर स्टडिजमा राम्रोसँग गरेर एउटा राम्रो एकाडेमियाको कन्ट्रिब्युसन हुन्छ सोसाइटीको लागि भनेर म विश्वास छु। अब हाम्रो स्टुडेन्ट हेर्नुहोस्, त्यही स्कुलबाट आएका केटाकेटीहरूको रेकर्ड हेर्नुहोस्, कति डक्टर, कति इन्जिनियर्स, कति एकाडेमिसियन्सहरू भइसकेका छन्, कति लेक्चरर भइसकेका छन्, कति ब्याङ्कमा गइसकेका छन्, त्यही ब्याकग्राउन्डबाट आएका केटाकेटीहरू हुन्। त्यसैले यसलाई हामीले वाटर्ड गर्नुपर्छ, यसलाई वाटर्ड गर्नुपर्छ र राम्रोसँग एकाडेमिक इन्स्टिट्युसनलाई सिस्टमेटाइज गरेर अगाडि लग्नुपर्छ। अब खास गरेर अहिले म एउटा कुरा निरकुमार सरको कुरा गरौँ। निरकुमार सर डेडिकेटेड मान्छे हो कि आफ्नो कामप्रति डेडिकेटेड, बिहानदेखि बेलुकासम्म बसेर उहाँलाई हामीले टार्गेट दिएका छौँ। उहाँलाई के भनेको छौँ भने तपाईँ एकाडेमिक इन्स्टिट्युसनलाई, एकाडेमियालाई बोल्स्टर गर्नुहोस् र फुल लुक आफ्टर गर्नुहोस्, राम्रोसँग कसैलाई कुनै कम्प्लेन नहोस्, गार्डियनलाई 24 आवर्स एभाइलेबल होस् सबै कुरो र सबैको कुरो बुझौँ र सँगसँगै हामी एक्सपेरिमेन्टिङ गरेर नयाँ नयाँ एकाडेमिक एक्टिभिटिजहरूलाई इन्ट्रोड्युस गरेर एउटा राम्रो मेन पावर बनाउँ भन्ने हाम्रो मान्यता। किनभने मोडरेट शुल्कमा छ कि अब यो त इन्स्टिट्युसनमा चलाउनु त पर्छ, नचलाइ त हुँदैन, किनभने टिचिङ मेन पावर छ, हामीले राम्रो टिचर हायर गऱ्यौँ भने हाम्रो पेमेन्ट गर्नुपर्छ, त्यो सब कुरा छ। तर अरूकोलाई हेरेर हामीहरू मोडरेट फी, एकदम मोडरेट, कम शुल्कमै छ, यसलाई जसलाई पनि कम्पेयर गर्दा हुन्छ। र यो हामी किन सकिरहेका छौँ भने हामीसँग सपोर्ट गर्नको लागि +2 छ, BBS छ, BHM programme छ, त्यो सबै एफोर्ड गर्छौँ। तर स्कुललाई राम्रो बनाऊ भने हामी कमिटेड छौँ। यो एकदम one of the leading schools बनोस् भन्ने हाम्रो कन्सेप्ट छ, त्यसमा हामी लागि परेका छौँ र एउटा कम्प्लिटली नयाँ वर्षमा यो एउटा नयाँ कमिटमेन्टका साथ हामी अगाडि बढेको छौँ र सबैलाई म शुभकामना दिन्छु। नवोदयमा म welcome गर्छु सबैलाई र उहाँहरूले निराश हुनु पर्दैन, डिसपोइन्ट हुनु पर्दैन, यो एउटा राम्रो इन्स्टिट्युसन भनेर प्रुभ गर्छ।
भनेपछि अब यो नवोदय फरक ढङ्गले चल्न खोज्दै रहेछ होइन सर?
हजुर हजुर, एकदमै हो।
यसलाई के छ सर यसको नयाँ योजना, नयाँ भिजन, मिसन?
सबभन्दा पहिलो कुरो त शिक्षा सर्वसुलभ हुनुपर्छ, सामान्य जनताको पहुँचभित्र शिक्षा हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। त्यसैले गर्दा पनि हाम्रो सोच अनि हाम्रो योजना भनेको चाहिँ अतिभन्दा अति न्यूनतम शुल्कमा स्तरीय शिक्षा दिने हाम्रो योजना हो।
अरूभन्दा पृथक रहेर सञ्चालन।
हजुर हजुर
जस्तो यो वर्षदेखि अब सरको पनि यहाँ आगमन भयो, जस्तो के अलिक फरक ढङ्गले अलिक केही नयाँ ढङ्गले चल्छ स्कुल भन्ने हो सर?
हजुर हजुर। पक्कै पनि यो विषयमा तपाईँले उठाउनु भएको प्रश्न धेरै हदसम्म जायज नै छ र म आउनुभन्दा अगाडि नै म एक प्रकारले आफ्नो मानसिकतालाई फरक तरिकाले चुस्त दुरुस्त राख्ने तरिकाले म आएको छु। हिजोको दिनमा के भयो त्यो हाम्रो सरकार होइन, तर अब भनेको कम्प्लिट मोनिटरिङमा हामी विद्यालयमा शिक्षा प्रदान गर्छौँ, हामी यही दिन्छौँ।
विद्यालयले के के सुविधा दिन्छ सर अहिले अब यो नयाँ ढङ्गले जाँदाखेरि?
यो विषयमा के छ भने पहिलो कुरो त अभिभावकहरूले जसले आफ्नो बालबच्चाहरूलाई हिजो आज नै होइन सकेसम्म हिजो आज नै जति छिटो चाँडो हुन्छ उहाँहरूलाई विद्यालयले निर्धारण गरेको जुन एउटा शुल्क छ त्यो शुल्कमा पनि हामी केही प्रतिशत छुट दिँदैछौँ। त्यसै गरी यही विद्यालयबाट कक्षा उन्नत भएर जाँदाखेरि कक्षाको उनीहरूको माथिल्लो कक्षामा जाँदाखेरि उनीहरूलाई प्रथम, दोस्रो, तेस्रो स्थानमा हासिल गरेका अथवा प्रथम, दोस्रो, तेस्रो हुने विद्यार्थीहरूलाई हामीले निश्चित प्रतिशत शुल्कहरूमा छुट दिएका छौँ। त्यति मात्र नभएर अन्य विद्यालयबाट पनि यदि हामी कक्षा प्रथम, कक्षा द्वितीय, कक्षा तृतीय भएका विद्यार्थी पायौँ भने उनीहरूलाई हामीले दिने सुविधा, यस विद्यालयमा अध्ययन गर्ने सुविधालाई उनीहरूलाई पनि त्यो विद्यालय दिन्छौँ हामी।
जस्तो कम शुल्क भन्नुभयो, अरूभन्दा धेरै कम्ती शुल्कमा गुणस्तरीय शिक्षा भन्न खोज्नुभएको छ।
हो, हामीले कम शुल्क यो अर्थ भनिरहेको छौँ, धरान बजारका विद्यालयहरूमा रहेको जुन एउटा शुल्कको स्तर छ त्यो शुल्कको स्तरभन्दा हामी धेरै तल हाम्रो शुल्कको स्तर छ, त्यसैले हामीले यसलाई कम शुल्क भनिरहेका छौँ।
कम शुल्कमा पढाइ अलिक नराम्रो हुने हो कि भन्ने अभिभावकको जिज्ञासालाई कसरी मेटाउनुहुन्छ सर?
यो पटक्कै यो कुरासँग म सहमत छैन। धेरै शुल्क तिर्न बित्तिकै त्यहाँ पढाइ राम्रो हुन्छ, थोरै शुल्क तिर्न बित्तिकै त्यहाँ पढाइ नराम्रो हुन्छ भन्ने जुन एउटा जनचासो र जुन एउटा जनविश्वास छ त्यो पटक्कै होइन। त्यही कोरिएको लक्ष्मण रेखालाई हामी ब्रेक गर्न चाहन्छौँ। कम शुल्क लिएर पनि शिक्षा स्तरीय हुन्छ भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ।
अतिरिक्त क्रियाकलापलाई चाहिँ विद्यालयले कसरी जोड दिन्छ सर?
अतिरिक्त क्रियाकलाप हामी विद्यालयले एउटा सेड्युल्स तयार गरेको छ होइन। वर्षभरि गरिने विभिन्न क्रियाकलाप, विभिन्न गतिविधिहरू विद्यार्थीभित्र रहेको प्रतिभालाई प्रस्फुटन गराउनको लागि हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, विभिन्न अतिरिक्त गतिविधिहरू गर्छौँ। ती सबै कुरा।